हेलो नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ दीपक दासन च्यानल। सधैँ जसो नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज पनि तपाईहरुलाई मैले नयाँ भिडियो ल्याएर आएको छु। मलाई लाग्ने छ तपाईहरुले यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। र आज विशेष खालको भिडियो ल्याएर आएको छु। सधैँ जसो डिएक्सनको विषयमा धेरै कुराहरू मैले भिडियो अपलोड गरिसकेको छु र आज चाहिँ विशेष खालको भिडियो छ। र डिएक्सनमा हेल्थ, वेल्थ, ह्याप्पिनेस तिनवटा कुरा पाइन्छ भन्ने तपाई हामीलाई एकदमै विश्वास छ र कसरी पाइन्छ त भन्ने कुराहरू पनि यो भिडियोहरू मैले अपलोड गरिरहेको छु बेला बेलामा। र तपाईहरुलाई चाहिँ इन्कम डिएक्सनमा कसरी लिने त भन्ने कुराहरू सिकाउनको लागि आज मैले इन्कमको विषयलाई चाहिँ अलिकति फोकस गरेर जुन सिम्पल मार्केटिङ प्लान कसरी गर्ने त भन्ने कुराहरूलाई चाहिँ मैले मध्यनजर गरेर तपाईहरुलाई चाहिँ मैले डिएक्सनको मार्केटिङ प्लान सिकाउँदैछु। एकदमै सरल सजिलो मार्केटिङ प्लान म सिकाउँदैछु। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर मलाई साथ दिनुहोला। मेरो नाम Deepak Thatal, Nepal Jhapa Surunga. Happy good morning all DXN family. आजको भिडियो म स्टार्ट गर्न चाहन्छु। सबभन्दा पहिले तपाई हामीले बुझ्नुपर्ने के छ भनेदेखि यहाँ हेर्नुहोला, हामीले यो फर्मुला अपनाउनु पर्ने हुन्छ। 100 पिबी भनेको 6% हो भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। 300 पिबी भनेको 9% हो भन्ने बुझ्नुपर्छ। 1000 पिबी भनेको 12% हो भन्ने कुरा बुझ्नुपर्छ र 2000 पिबी भनेको 15% हो भन्ने कुरा बुझ्नु पर्यो र 3250 पिबी भनेको 18% हो भनेर बुझ्नु पर्यो र 4500 पिबी भनेको 25% हो भनेर चाहिँ बुझ्नुपर्छ। सबभन्दा पहिले यो एकदमै इम्पोर्टेन्ट छ मार्केटिङ प्लानको लागि, यति तपाई हामीले चाहिँ बुझ्नुपर्छ है। सबभन्दा पहिले के हुन्छ त भन्दाखेरि तपाई हामी डिएक्सनमा आबद्ध हुनुको कारण के हो त, तपाई हामी चाहिँ रोगी अथवा निरोगी छौँ भने पनि हामीले यो प्रोडक्टहरू कन्ज्युम गर्नुपर्ने हुन्छ, किनकि अहिलेको सिचुएसनमा हाम्रो बडीको इम्युनिटी पावर स्ट्रङ बनाउनको लागि पनि हो हैन। यदि हामी बिरामी छौँ भने त अभियसली हामीले प्रोडक्टहरू लिन्छौँ नै र लिँदाखेरि हामीले के गर्नु पर्यो त 100 पोइन्टको सामान चाहिँ लिनु पर्यो। यदि 100 भन्दा कमको प्रोडक्टहरू हामीले लियो भनेदेखि तपाई हामीले चाहिँ बोनस पाइँदैन, मात्र हामीले के पाउँछौँ त स्वास्थ्य मात्र पाउँछौँ के। सो त्यो भएको कारणले गर्दाखेरि 100 पिबी ल्याइयो भने र 100 पिबी को चाहिँ हामीले 6%ले बोनस पाउने रहेछ भन्ने कुरा हामीले बुझिन्छ। तपाईँको चाहिँ 100 पिबी इन्टु 6%, अघि 100 पिबी भनेको चाहिँ 6% हो भन्ने बुझ्यो भनेदेखि डिएक्सएन कम्पनीले 6 रिङ्गेट चाहिँ बोनस दिँदो रहेछ क्या। जस्तै हामीले 200 रुपियाँ 200 रिङ्गेट इन्भेस्ट गर्यो, प्रोडक्ट किन्यौँ भनेदेखि 6%ले बोनस दिँदो रहेछ। अब तपाईँहरूले चाहिँ सोच्नु होला फेरि 200 रुपियाँ खर्च गर्दाखेरि 6 रुपियाँ पो दिँदो रहेछ जम्मा, त्यो खालको कन्सेप्ट हुन्छ धेरै हामी साथीहरूलाई चाहिँ क्या। तर त्यही पैसा हामीले 200 रुपियाँ हामीले मार्केटमा लगेर इन्भेस्ट गऱ्यौँ, कुनै पनि खाद्यान्न सामानहरू हामीले किन्यौँ भनेदेखि यो 6 रिङ्गेट दिन्छ त दिँदैन क्या। मात्र त्यहाँ के भन्छ भने thank you coming again भन्छ क्या, त्यति मात्र हो उसले दिने भनेको है त। तर डिएक्सएन कम्पनीमा के भयो त प्रोडक्ट पनि दियो, प्रोडक्टले तपाईँले स्वास्थ्य पाउनुभयो, स्वास्थ्य सँगसँगै के भयो त इन्कम पनि तपाईँले पाउनुभयो हैन। अब महिना दुईमा तपाईँले यहाँ हेर्नु होला माथि मन्थ हैन, महिना दुईमा चाहिँ के हो त भन्दाखेरि तपाईँले जसरी प्रोडक्ट कन्ज्युम गर्नु त्यसरी नै अर्को साथी पनि प्रोडक्ट कन्ज्युम गर्ने साथी अथवा बिरामी साथी ल्याउनु भयो भनेदेखि यो मार्केटिङ प्लानमा के छ भन्दा प्रत्येक महिना चाहिँ एकजना चाहिँ बढ्नु पर्यो क्या, एकजना ल्याउनु पर्यो सबैले चाहिँ। त्यसरी गऱ्यो भनेदेखि हामीले एकदमै कम समयमा धेरै उन्नति प्रगति हामीले गर्न सक्छौँ डिएक्सनमा है। जस्तै तपाईँको चाहिँ महिना दुईमा चाहिँ तपाईँको चाहिँ दुईजनाको टिम भयो, तपाईँ एकजना तपाईँले एकजना साथी ल्याउनु भयो भनेदेखि दुईजनाको ग्रुप दुईजनाको भयो, यहाँ तपाईँको 200 पोइन्टको सेल्स भयो। अब तपाईँको साथीले पनि 100 गर्नुहुन्छ, तपाईँले पनि गर्नुहुन्छ, किनकि तपाईँले अलरेडी सिकाइसकेपछि उहाँले पनि गर्नुहुन्छ, आफ्नो स्वास्थ्यको लागि प्रोडक्ट किनेर खानुहुन्छ है। अनि खाँदाखेरि 200 पिबीको सेल्स भयो। 200 पिबीको सेल्स भनेको कति हो त, अब तपाईँको यो बिलो पिबी पनि जोडिएको छ क्या। बिलो पिबी भनेको अघिल्लो महिनाको तपाईँ एक्लै हुँदाखेरि 100 पोइन्टको 6%ले बोनस खानुभयो नि, त्यो बोनस खाइसकेको पोइन्ट पनि यहाँ जोडिन्छ क्या। अनि यहाँ जोडिएर चाहिँ 300 पोइन्ट भयो क्या। अब 300 पोइन्ट भनेको यहाँ कति हो त, यहाँ हेर्नुहोस् त, यहाँनिर साइडमा छ है, 300 पोइन्ट भनेको 9% रहेछ नि त है। 300 पोइन्ट भनेको 9%। अब 9%ले 200 पिबीको बोनस क्यालकुलेसन हुन्छ। किन 200 पिबीको भन्दाखेरि यो महिना तपाईँको जतिको सेल्स भयो त्यतिको मात्र अब क्यालकुलेसन हुन्छ। 100 पोइन्ट भनेको चाहिँ तपाईँको यो स्ट्याटस बढ्नको लागि सहयोग गर्ने हो है। 200 इन्टु 9% गर्दाखेरि कति भयो त? 18 रिङ्गेट तपाईँको चाहिँ ग्रुप बोनस आउँदो रहेछ। अनि तपाईँको एकजना 6%को बोनस खाने हुनुहुन्छ, 6 रिङ्गेट पाउनुहुन्छ उहाँले भनेदेखि यो 18मा 6 माइनस गर्नुहोस्, 12 रिङ्गेट तपाईँको भयो, तपाईँको साथीको 6 रिङ्गेट। अब हेर्नुहोस् यहाँनिर कुनैले कसैलाई चाहिँ थिचोमिचोमा राखेको छ त छैन, किनकि उहाँको 6%ले पाउनुपर्ने 6 रिङ्गेट पाउनुभयो, उहाँ 9%ले पाउनुपर्ने 12 रिङ्गेट पाउनुभयो क्या है। सो त्यो भएको कारणले गर्दाखेरि यसमा डिएक्सएन कम्पनीमा मान्छे जोइन गर्दाखेरि पैसा पाइँदैन, मात्र पाइन्छ के हो त भन्दाखेरि जस्तै उहाँले किन्दाखेरि पोइन्ट भ्यालु हो, उहाँले 6 रिङ्गेट बोनस पाउनु हो, उहाँको पोइन्ट जोडिएर उहाँलाई चाहिँ तपाईँको चाहिँ 9%को बनायो भनेदेखि त्यो जोडिनको लागि मात्र चाहिँ सहयोग हुन्छ, अरू उहाँकै बोनस चाहिँ हामीले लिने होइन है त। भनेपछि अब महिना 3मा जसरी तपाईँले एकजना ल्याउनु भएको थियो एमा, उहाँले पनि जसरी तपाईँले ल्याउनु भएको छ त्यसरी नै उहाँले पनि एकजना ल्याउनुहुन्छ। भनेपछि तपाईँको एकजना नयाँ साथी, तपाईँको पुरानो एकजना साथी र नयाँ साथी गर्दाखेरि 4जनाको टिम भयो महिना 3मा है। 4जनाको टिम हुँदाखेरि तपाईँको एक एक सय गर्दा 400 पिबी भयो सबै। र बिलो पिबी अघि हामीले बोनस खाइसकेको कति 300, यो जोड्दाखेरि 700 पिबी भयो। अब 700 पिबी भनेको यहाँ कति हो हेरौँ त, 300 भन्दा माथि छ, 1000 भन्दा कम छ भनेपछि यो कति भयो त 9%ले बोनस पाउने भयो। अब बोनस क्यालकुलेसन हुने भनेको 400 पिबी हो हैन। अनि 400 इन्टु 9% यहाँ हेर्नुहोस् है, 400 इन्टु 9% गर्दाखेरि 36 रिङ्गेट हुने भयो। अब तपाईँको बी यो 6%ले खाने एकजना छ 6 रिङ्गेट, र यो उहाँको चाहिँ ग्रुप मात्र जोडिन्छ हैन, यो पर्सनल मैले निकालिनँ, ग्रुपको निकालेपछि हिसाब मिलिहाल्छ। अब ए उहाँ चाहिँ ग्रुप ए हो, उहाँ चाहिँ ग्रुप बी हो नि त, भनेपछि उहाँको कति सेल्स भयो त एकजना टिम छ उहाँको भनेपछि 200 पिबी सेल्स भयो 9%। 200 पिबी भनेको कति भयो त चाहिँ उहाँको 200 अनि अघिल्लोको 100 हुँदाखेरि 300 भयो नि त, भनेपछि उहाँ पनि 9% भनेपछि 18 रिङ्गेट उहाँको। भनेपछि यो दुईटा 6% र 6 रिङ्गेट र 18 गर्दाखेरि 24 भयो। अनि 36मा 24 घटाउनुहोस्, 12 रिङ्गेट तपाईँको चोखो भयो र तपाईँको डाउनलाइनहरूको पनि 6 रिङ्गेट र 18 रिङ्गेट पाउनुभयो। अब यहाँनिर तपाईँको डाउनलाइनको किन धेरै भन्ने कुरो हुनु आउँछ होइन, तपाईँको चाहिँ कसरी धेरै भन्दाखेरि उहाँको चाहिँ यो बोनस पनि जोडिएको छ, उहाँको यो डाउनलाइन मेम्बरको पनि जोडिएर चाहिँ 18 रिङ्गेट आएको, उहाँको पनि 12 रिङ्गेटै हुन्छ क्या पर्सनल चाहिँ हैन। अब यहाँ पनि 12 रिङ्गेट, यहाँ पनि 12 रिङ्गेट कसरी भयो त भनेर तपाईँले अब सोच्नुभयो अथवा बुझ्न चाहनुभयो भनेदेखि यहाँ 9% हुनुहुन्छ तपाईँको डाउनलाइन पनि 9% भयो। त्यो भने एउटा सेम लेभल भएको कारणले गर्दाखेरि सेम बोनस आएको है त। महिना 4मा तपाईँको सबैले अघिल्लो महिना 3मा 4जना थियो, 4जनाले एक एकजना ल्याउँदाखेरि कति भयो त 8जनाको टिम भयो क्या। 8जनाले एक एक सय पोइन्ट गर्दाखेरि कति भयो 800 पिबी भयो। अनि बिलो तपाईँको चाहिँ बोनस खाइसकेको पोइन्ट कति थियो त 700, अनि यो जोडेर 1500 भयो। अब यहाँ हेर्नुहोस् 1500 पिबी कहाँनिर छ, अब 1000 भन्दा माथि छ, 2000 भन्दा तल छ भनेपछि 12%को चाहिँ बोनस हुने भयो। तपाईँको ग्रुपमा चाहिँ 12%को बोनस तपाईँले लिँदै हुनुहुन्छ भने 800 इन्टु 12% 96 रिङ्गेट भयो। अनि तपाईँको डाउनलाइन एकजना 6%ले खानेछ, अर्को 9%ले खानेछ, यहाँ पनि 9%ले खानेछ भनेपछि यसको 100 पिबी 6 रिङ्गेट, 6%ले 6 रिङ्गेट, यहाँ चाहिँ 200 पिबीको सेल्स भएको छ यो बी डाउनलाइनमा 200 इन्टु 9% 18 रिङ्गेट र ए डाउनलाइनमा 4जनाको टिम छ 400 पिबी गर्दाखेरि 9% गर्दाखेरि 400 इन्टु 9% 36, यो तिनटै बोनस जोड्दाखेरि 62 रिङ्गेट चाहिँ तपाईँको डाउनलाइनको र यो 96मा 62 रिङ्गेट घटाइदिनुहोस्, 34 रिङ्गेट चाहिँ तपाईँको चोखो बोनस भयो है त। उहाँको कति भयो 6 रिङ्गेट, उहाँको 18, उहाँको 36 रिङ्गेट भयो। तपाईँले बुझ्नुभयो है, प्रत्येक महिना एकजना ल्याउने हो। अब महिना 4मा चाहिँ 8जना थियो भनेदेखि महिना 5मा के भयो त 8जनाले एक एकजना ल्यायो भनेदेखि 16जनाको टिम भयो। तपाईँले एकजना नयाँ ल्याउनु भयो, यो अघि नयाँ थियो फेरि एकजना उसले ल्यायो, यहाँ चाहिँ 4जनाको टिम भयो, यहाँ 8जनाको टिम भयो। यो ए ग्रुपमा 8जनाको छ, बी ग्रुपमा 4जनाको, सी ग्रुपमा 2 जनाको, डी ग्रुपमा 1 जनाको छ। भनेपछि 16 जनाको टिम भयो। 16 जनाले एक एक सय पिबी गऱ्यो भने कति हुन्छ त? 1600। अनि बिलो यो पोइन्ट भ्यालुको चाहिँ हामीले बोनस खाइसकेको कति हो त? 1500। 1500 र 1600 जोड्दाखेरि 3100 भयो। अब यहाँनिर हेर्नुहोस् 3100 कहाँनिर छ त? अब 3250 भन्दा कम भयो, 2000 भन्दा माथि भयो भनेपछि तपाईँको पर्सेन्ट कति भयो त? 15% को तपाईँ हुनुहुँदो रहेछ। भनेपछि अब बोनस क्यालकुलेसन हुने कहाँको? 1600। अब यहाँ हेर्नुहोस् 1600 इन्टु 15% गर्दाखेरि टोटल ग्रुप बोनस कति हुँदो रहेछ? 240 रिङ्गेट। अब तपाईँको 6%ले खाने यहाँ एकजना हुनुहुन्छ, 9%ले खाने यहाँ 200 पिबीको हुनुहुन्छ, 400 पिबी भएको कति पर्सेन्ट? 9% हुनुहुन्छ बी, हैन? अनि 800 पिबी भएको 12% हुनुहुन्छ। भनेपछि 6 18 36 96 जोड्दाखेरि 156 रिङ्गेट तपाईँको डाउनलाइनको भयो। अनि तपाईँको 240मा चाहिँ माइनस 156 गर्दाखेरि 84 रिङ्गेट चाहिँ तपाईँको चोखो बोनस भयो महिना 5मा, है त। अब महिना 6मा तपाईँको सबैले त्यसरी नै एक एकजना ल्याउँदै जाने हो भनेदेखि तपाईँको एकजना नयाँ साथी हुनुहुन्छ ईमा, हैन, महिना 6मा, र तपाईँको यो 9%कोमा 2 साथी छ, यो 9% सीकोमा 4 साथी छ, यो 12% बीकोमा 8 जनाको छ, यहाँ तपाईँको 15% एमा 16 जनाको छ। भनेपछि तपाईँको टिम कतिजना भयो त? 2 4, हैन, यहाँनिर चाहिँ 8 जना, यहाँनिर 100 200 400 800 1600 गर्दाखेरि कति भयो त? 32 जनाको टिम तपाईँको चाहिँ अलरेडी क्रिएट हुन्छ क्या है। 32 जना हुँदाखेरि के भयो त? एक एक सय पिबी गऱ्यो भनेदेखि 3200 पिबी छ, हैन। अनि बिलो तपाईँको बोनस लिइसकेको 3100 पिबी छ। अनि यो 3200 पिबी र 3100 पिबी जोड्दाखेरि 6300 पिबी भयो क्या टोटल। अब 6300 पिबी भनेको यहाँ कति हो त? यहाँ हेर्नुहोस् त, 4500 भन्दादेखि माथि छ, हैन। त्यो माथि भइसकेपछि तपाईँ कति पर्सेन्ट हुनुभयो त? डाइरेक्टली तपाईँ 25% को हुनुभयो। 25% भनेको के हो त? 25% भनेको स्टार एजेन्ट हो क्या। स्टार एजेन्ट हुँदाखेरि तपाईँले टाई र यो पिन पाउनुहुनेछ। पिन डिएक्सन कम्पनीले दिन्छ भनेदेखि टाई चाहिँ तपाईँको ग्रेट लिडर अफलाइनले चाहिँ तपाईँलाई सम्मान गर्नुहुनेछ, है त। र तपाईँको 25% को बोनस अब कति आउँछ त त्यो हामीले हेर्नु पर्यो। 3200 पिबी सेल्स भएको छ, 25% को बोनस भनेको 800 रिङ्गेट चाहिँ तपाईँको ग्रुप बोनस आउँदो रहेछ के, हैन। अनि 800 पिबी तपाईँको ग्रुप बोनस आयो भने, 800 रिङ्गेट तपाईँको ग्रुप बोनस आयो भने तपाईँको डाउनलाइनको चाहिँ 396 बोनस हुँदो रहेछ। अब यहाँ हेर्नुहोस्, 6 रिङ्गेट यहाँ तपाईँको नयाँ मान्छेको, यो चाहिँ 200 पिबी सेल्स हुनेमा 18 रिङ्गेट, तपाईँको चाहिँ 36 रिङ्गेट यहाँ, बीमा 12%को 56 रिङ्गेट, 96 रिङ्गेट, अनि एमा 15%को 240 रिङ्गेट गर्दाखेरि तपाईँको 240 96 अनि तपाईँको चाहिँ 36 18 6 गर्दाखेरि 396 रिङ्गेट चाहिँ तपाईँको डाउनलाइनको हुँदो रहेछ। र यो 800मा 396 घटाउँदाखेरि RM 404 ringgit चाहिँ तपाईँको चोखो स्टार एजेन्ट बोनस पाउनुहुने रहेछ। अब तपाईँ हामीले सोच्नुपर्ने के छ त भन्दाखेरि तपाईँ हामी स्टार एजेन्ट हुँदाखेरि तपाईँहरू डाउनलाइनलाई छुट्याएर तपाईँको चाहिँ 404 रिङ्गेट बोनस चोखो तपाईँले पाउनुहुँदो रहेछ। तपाईँको होल टिममा चाहिँ ग्रुप बोनस चाहिँ 800 हुँदो रहेछ, तपाईँको डाउनलाइनलाई 396 जाँदो रहेछ, तपाईँलाई पर्सनल बोनस चाहिँ 404 रिङ्गेट तपाईँले पाउनुहुँदो रहेछ। अब तपाईँ हामीले चाहिँ अघि जसरी चाहिँ मूल्याङ्कन गरिएको थियो 200 रुपियाँ इन्भेस्ट गर्दाखेरि 6 रिङ्गेट पाइन्छ भनेर, होइन, त्यस्तै तपाईँले अबको दिनदेखि चाहिँ त्यो 200 रुपियाँ तपाईँको गोजीबाट चाहिँ निकाल्नु पर्दैन, किनकि 404 रिङ्गेट तपाईँको आउन थालिसकेको छ। 404 रिङ्गेट तपाईँको आयो भनेदेखि 200 रुपियाँ इन्भेस्ट भयो, 200 रुपियाँ तपाईँको गोजीमा भयो नि, है। सो त्यो भएको भएर चाहिँ अब चाहिँ तपाईँको चाहिँ स्टार एजेन्टदेखि चाहिँ केही रकम तपाईँले देख्न थाल्नुभयो, पाउन थाल्नुभयो। अब तपाईँको स्टार एजेन्ट भइसकेपछि अब कसरी डायमन्ड हुने त भन्ने कुरालाई चाहिँ मध्यनजर गर्दाखेरि अलरेडी हाम्रो 5जना यहाँ डाइरेक्ट लाइन छ। अब हामीले 6जना डाइरेक्ट लाइन बनाउनु पर्ने हुन्छ कि यहाँनिर 6जना है। 6जना डाइरेक्ट लाइन बनाउँदाखेरि सबभन्दा पहिले के भन्छ, A B C D E F गर्दाखेरि 6जनाको भयो हैन। अब तपाईको चाहिँ 6जनालाई चाहिँ कस्तो खालको बनाउनु पर्यो त? अब तपाई चाहिँ स्टार एजेन्टदेखि माथि बढाउनको लागि भन्दाखेरि सबभन्दा पहिले के गर्नु पर्यो, स्टार एजेन्ट। जसरी तपाई स्टार एजेन्ट हुनुभएको थियो, 32जनाको टिम थियो तपाई स्टार एजेन्ट हुँदाखेरि 3200को सेल्स भएको थियो, अनि बिलो 3100 पिबी थियो, टोटल ग्रुप पिबी 6300 पिबी थियो। भनेपछि जसरी तपाईले चाहिँ स्टार एजेन्ट एचिभ गर्नुभयो त्यसरी नै यो साथीहरूलाई पनि स्टार एजेन्ट गराउनु पर्यो है। अनि तपाईको चाहिँ अघि छ नि त स्टार एजेन्ट हुँदाखेरि ग्रुप बोनस 800 पाउनु भएको थियो हैन। अनि तपाईको 800मा चाहिँ अब तपाईको पर्सनल ग्रुप बोनस, personal bonus चाहिँ कति 404 रिङ्गेट। त्यस्तै यो स्टार एजेन्ट चाहिँ बनाउनु पर्यो। अब एउटा स्टार एजेन्ट बनाउनु भयो, दुईटा स्टार एजेन्ट बनाउनु भयो, तिनटा स्टार एजेन्ट बनाउनु भयो भने तपाई कति पर्सेन्ट हुनुहुँदो रहेछ, 31%। अनि ह्यान्डफोन क्यास एक्सेन्टिभ्स भन्छ RM 1050 ringgit चाहिँ तपाईले पाउनु हुँदो रहेछ। अब यो पाउनको लागि चाहिँ के हुनुपर्छ त, 6000 एउटा स्टार एजेन्टको ग्रुपमा चाहिँ सेल्स हुनुपर्छ, 6000 6000 एउटा स्टार एजेन्टको आइडीमा चाहिँ 6000 पिबीको चाहिँ पिबी चाहिँ पुग्नु पर्यो जोइन भएदेखि हैन। भनेपछि यहाँ अलरेडी तपाईको चाहिँ 6300 पुगेको छ नि त तिनटामा, भनेपछि तपाई स्टार एजेन्ट पनि स्टार रुबी पनि हुनुभयो, अनि ह्यान्डफोन क्यास एक्सेन्टिभ्स पनि तपाईले पाउनुभयो 1050 है त। अनि तपाईको चाहिँ यसरी नै अरू अरू तिनजना साथीलाई पनि स्टार एजेन्ट बनाइयो भनेदेखि तपाई हाम्रो टिममा चाहिँ कति सेल्स हुन्छ भनेदेखि तपाईको चाहिँ 6जना स्टार एजेन्ट भइसक्दाखेरि तपाई डायमन्ड हुनुहुन्छ। तपाईको सेल्स भनेको ग्रुप सेल्स भनेको एकजनाको 3200 पिबी छ भनेदेखि 6जनाको कति हुन्छ त, 3200 इन्टु 6 गर्दाखेरि 1,92,000 पिबी चाहिँ सेल्स हुँदो रहेछ क्या है। अनि 1,92,000 पिबी सेल्स हुँदाखेरि तपाईको 37%ले हिसाब गर्दाखेरि ग्रुप बोनस भनेको 7104 ringgit group bonus, diamond group bonus आउँदो रहेछ है। अब तपाईको एउटा स्टार एजेन्टको बोनस कति हो त ग्रुप बोनस भन्दाखेरि 3200 इन्टु 25% गर्दाखेरि ग्रुप बोनस 800 रिङ्गेट हैन। अब 800 रिङ्गेट खाने एकजना स्टार एजेन्ट हैन, अब यहाँ 6जना छ नि त, 800 इन्टु 6 गर्दाखेरि टोटल ग्रुप बोनस RM भनेको 4800 रिङ्गेट चाहिँ हुँदो रहेछ क्या। अनि 4800 रिङ्गेटमा चाहिँ तपाईको अब तपाईले चाहिँ डायमन्डको 7104 ग्रुप बोनसमा तपाईको डाउनलाइनको बोनस चाहिँ 4800 रिङ्गेट घटाउँदाखेरि 2304 रिङ्गेट चाहिँ डायमन्डको चोखो बोनस है त्यति हुँदो रहेछ। अब यो डेभलपमेन्ट बोनस भन्ने छ नि त, डिएक्सनमा 9वटा बेनिफिटहरू पाइन्छ भनेर चाहिँ हामीले बुझेको छ। यदि तपाई हामीले बुझ्नु भएको छैन भने डिएक्सनको किट बुकमा भित्र हेर्नु होला, त्यहाँनिर मार्केटिङ प्लान छ, त्यसमा चाहिँ लेखिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अब डेभलपमेन्ट बोनस कसरी पाइन्छ त भन्दाखेरि जस्तै तपाईँको स्टार एजेन्ट एउटा क्वालिफाई डाइरेक्ट लाइन हैन, यसमा चाहिँ 5वटा लेभलसम्म चाहिँ हामीले डेभलपमेन्ट बोनस चाहिँ पाइन्छ। अब तपाईँको पहिलो लेग नै तपाईँको स्टार एजेन्ट क्वालिफाई छ भने 5%ले हामीले पाइन्छ। दोस्रो लेग तपाईँको चाहिँ क्वालिफाई छ भने 4%ले यो छ नि त। अब तपाईँको यहाँनिर चाहिँ 6जना चाहिँ पहिलो लेग छ, 5%ले चाहिँ तपाईँले पाउनुहुन्छ। अब एकजनाको स्टार एजेन्टको सेल चाहिँ कति छ त, 3200 पिबी छ भनेदेखि 3200 पिबी इन्टु 5% गर्दाखेरि 160 रिङ्गेट चाहिँ एकजना स्टार एजेन्टबाट पाउनुहुँदो रहेछ क्या। अनि 160 रिङ्गेट इन्टु 6, अब 6जना छ नि त, 6जनाको गर्दाखेरि 960 रिङ्गेट पाउनुहुँदो रहेछ। भनेपछि अब तपाईँले हेर्नुहोस् यहाँनिर 2304 रिङ्गेट तपाईँको डायमन्ड बोनस, डेभलपमेन्ट बोनस 960, अनि ह्यान्डफोन क्यास 1050, अनि पर्फेक्ट सेयरिङ बोनस। अब तपाईँको चाहिँ यो चाहिँ डायमन्डले पाउने हो हैन, कम्पनीको सेल्स कति हुन्छ त्यसको 2% चाहिँ क्वालिफाइड डायमन्डलाई चाहिँ कम्पनीले वितरण गर्छ। यसको चाहिँ लिमिटेसन हुँदैन, धेरै पनि आउन सक्छ, थोरै पनि आउन सक्छ। त्यो भएको भएर चाहिँ मैले मिनिमम 100 रुपियाँ राखेको छु, तर धेरै नै आउँछ योभन्दा चाहिँ। 100 रुपियाँ राख्दाखेरि भनेको तपाईँको टोटल डायमन्डको टोटल बोनस भनेको 4414 रिङ्गेट चाहिँ हामीले चाहिँ पाउँदै रहेछौँ के डायमन्ड बोनस।
भनेपछि हेर्नुहोस्, डिएक्सनमा किन मान्छेहरू चाहिँ मरिहत्ते गरेका रहेछन् त? वास्तवमै डिएक्सनमा एउटा इन्कमको बाटो एकदम ठुलो छ क्या। 7 महिनामा तपाईँ हामीले यसरी चाहिँ इन्कम गर्न सक्छौँ भनेदेखि तपाईँ हामीले किन डिएक्सन नगर्ने, होइन? किन मान्छेलाई चाहिँ हेल्थ वेल्थ ह्याप्पिनेस भन्दो रहेछ भन्दाखेरि यो छ नि त डिएक्सनमा, होइन? त्यही भएर चाहिँ तपाईँ हामीले यो डिएक्सनको फर्मुलालाई चाहिँ अपनाएर तपाईँ हामीले चाहिँ डिएक्सनलाई एकदमै राम्रो तरिकाले अगाडि बढाउँ भन्न चाहन्छु। र आजको भिडियो जतिजनाले हेर्नु भएको छ यहाँहरू सम्पूर्णलाई thank you. र यस दीपक दासेन च्यानलमा चाहिँ तपाईँहरू सब्सक्राइब हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई चाहिँ एकदमै thank you very much भन्न चाहन्छु। र यदि हुनुहुन्न भने सब्सक्राइब गरेर मलाई चाहिँ एउटा मनोबल चाहिँ बढाउने माध्यम बनाइदिनु होला। र 172 जनाको चाहिँ हाम्रो फ्यामिली छ, सब्सक्राइबर फ्यामिली छ, यहाँहरू सम्पूर्णलाई thank you भन्न चाहन्छु। र 172 जनाले चाहिँ एक एकजनाले हामीले सब्सक्राइब अथवा सेयर गऱ्यौँ भनेदेखि त्यसलाई डब्लिन्छ। त्यो भएको भएर चाहिँ तपाईँहरूले हौसला दिनको लागि सेयर, लाइक र कमेन्ट, सब्सक्राइब गरेर मलाई सहयोग गर्नुहोला भन्न चाहन्छु। र आजको जुन समयलाई चाहिँ तपाईँहरूले दिनुभयो, यो समयलाई दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई thank you very much. र यति 4414 रिङ्गेट हामीले पाउन सक्छौँ भनेदेखि तपाईँ हामीले नेपालमा गएर त्यत्रो ठुलो जागिरको लागि दौडधुप गरिराख्नु पर्दैन। तपाईँ हामीले नर्मली काम गर्दाखेरि इन्कम पाउने रहेछौँ। सो त्यो भएर तपाईँ हामीले चाहिँ डिएक्सनलाई फलोअप गरौँ, डिएक्सनको प्रोडक्टहरू खाउँ, आफूले खाउँ, आफ्नो फ्यामिलीलाई खुवाउँ भन्दै आजको यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, गुड मर्निङ डिएक्सएन।